नमस्कार साथीहरू, आज असार 23 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै सानिमा जनरल इन्सुरेन्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। एउटा शेयर बजारले अत्याधिक रुचाएको पार्टी र अर्को पुँजीवादलाई प्रश्रय दिने पार्टी बीचमा गठबन्धन भएर नयाँ सरकार बन्ने र त्यो सरकारका अर्थमन्त्री विष्णु पौडेल बन्ने भन्ने हल्लासँगै बजारमा एउटा नयाँ रौनकता छाएको छ। बजारले चाहिँ 2100को जुन मनोवैज्ञानिक रेखालाई पार गर्दै आज पनि करिब 22 अङ्क जतिले बजार बढेर 6 अरबभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। के साँच्चीकै बजारमा अब बुल सुरु हुन लागेको हो? गठबन्धन बन्ने भन्दै मात्रै यति राम्रो अङ्कले बजार बढिराखेको छ भने के साँच्चीकै गठबन्धन बन्यो भने के होला त बजारमा? 2200को पहरो तोड्ला? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नलाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी सानिमा जनरल इन्सुरेन्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा बाई, सेल, होल्ड कुन अवस्थामा देखिन्छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भन्ने अलि जोखिमको क्षेत्र हो है, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन, स्विमिङ गर्न नजानिकन नदीमा गएर हाम फाल्नुभयो भने यो बाढीले बेपत्ता बनाउन सक्छ। त्यसकारण पहिला स्विमिङ गर्न सिक्नुहोस् अनि बल्ल नदीमा गएर हाम फाल्ने बानीको विकास गर्नुहोस्। यदि तपाईँहरू स्विमिङ गर्न सिक्न खोज्दै हुनुहुन्छ भने हामीले भोलिबाट 22 दिन online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रममा शेयर बजारका बेसिकदेखि लिएर एडभान्स फन्डामेन्टल र टेक्निकलका कोर्सहरू सिकाउने जमर्को गरेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जाल वाट्सएप, इमो, भाइबर, टेलिग्राम मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू ग्रिडीमा प्रवेश गरेका छन्। यो घडीको सुई 64.94 अङ्कमा पुगेर बन्द दिएको छ र लगानीकर्ता किन ग्रिडी हुँदै गरेको छ भन्ने कुरा हामी पछाडि तपाईँहरूलाई बताउने नै छौँ। र आज नेप्से 1% बढेर 2140.97 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float, cent float banking sector बढ्दै गर्दा ट्रेडिङ, डेभलपमेन्ट, फाइनान्स सेक्टर आज घटेको रहेछ र सबभन्दा बढी घट्ने सेक्टरमा आज ट्रेडिङ रहेछ, त्यसपछि फाइनान्स र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भने अरू बाँकी सेक्टरहरू सबै बढेका छन्। आज अदर सेक्टर, त्यस्तै गरी यो होटल एन्ड टुरिज्म सेक्टर सबभन्दा बढी बढेको रहेछ भने आजको दिनमा टप गेनरमा सिएसडिसी भन्ने कम्पनी रहेछ। त्यस्तै गरी यो नेसनल लघु वित्तीय संस्था लिमिटेड, निफ्रा, एनआरएन, समाज, जानकी फाइनान्स, त्यस्तै गरी थ्री स्टार, टिआरएस, मुन्डु लगायतका कम्पनीहरू टप गेनरमा रहेछन् भने टप लुजरमा आज एमकेजेसी, यो गुडविल फाइनान्स, आइसिएफसी, त्यस्तै गरी यो अप्पर सोलु हाइड्रो, ऊर्जा लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन्। यसमा त नेगेटिभ सर्किटै लागेको रहेछ भने आजको दिनमा टप टर्नओभरमा एनआरएन भन्ने कम्पनी परेको रहेछ। एचआरएल, सिएसडिसी, यो गुडविल फाइनान्स, एसजेआइसी जुन कम्पनीको आज हामीले विश्लेषण गर्न जाँदैछौँ, एमफिल, नेफ्रा, हाथवे, जानकी फाइनान्स पनि टप टर्नओभरमा परेको रहेछ। टप सेक्टरमा हाइड्रो नै छ एक नम्बरमा, finance, micro finance, investment, development, others, non life, commercial bank, life insurance लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ रहेछ, 49 बाइङ हुँदा 45 सेल रहेछ, 34 बाइङ छ, 42 बाई छ, 44 सेल छ, 41 सेल छ, 33 बाई छ, 57 बाई छ र 38 सेल छ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदाखेरि 50-50 को अवस्था छ, जति डिमान्ड छ त्यति नै सप्लाई छ भन्ने कुरा आजको यो टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँहरूलाई जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा आज नेप्से एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेर बन्द दिएको छ।
यो 2130 देखि जुन 2150 को रेसिस्टेन्ट जोन छ, यतातिर पनि तीनवटा क्यान्डल त्यहीँ ठोकिएर झरेको थियो, यो क्यान्डल पनि त्यहीँ ठोकिएर झरेको थियो, यता पनि लगभग त्यही एरियामा ठोकिएको थियो, यता पनि दुईटा क्यान्डल त्यहीँ ठोकिएका थिए, यता पनि दुईटा क्यान्डल त्यहीँ ठोकिएका थिए। यतैदेखिको यो सपोर्ट र रेसिस्टेन्टको एरियामा गएर आज मजाको बुलिस क्यान्डल फर्मेसन गरेर बजारले बन्द दिएको छ। आज हाई जाने बेलामा 2140.12 सम्म पुगेको थियो र यो जुन माथिबाट खसेको यो हाई र यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई आज बुलिस क्यान्डलले ब्रेकआउट गरेको छ। आज 50 भन्दा माथि बन्द दिएको भए अति उत्तम हुन्थ्यो। यो रेसिस्टेन्ट जोनमै गएर आज क्यान्डलले क्लोजिङ दिएको छ र लगातार पाँचौँ दिनसम्म बजार बढेर बन्द भएको छ। यहाँ त मजाले ग्याप अपमा ओपन भएको थियो र यसरी बजारमा लगानीकर्ताहरू ग्रिडी हुनको कारण के हो भन्नुहुन्छ भने दुईवटा ठुला लार्जेस्ट पार्टीहरू, एउटा पार्टी चाहिँ शेयर बजारले अत्याधिक रुचाएको नेकपा एमाले पार्टी र त्यसका हुनेवाला अर्थमन्त्री विष्णु पौडेल, अर्को चाहिँ पुँजीवादलाई पस्रे दिने र निजी क्षेत्रलाई हौसला प्रदान गर्ने यो नेपाली काङ्ग्रेस पार्टी, दुईवटा पार्टीको गठबन्धन सरकार बन्दै गर्दाखेरि लगानी गर्दाखेरि हौसिँदाखेरि लगातार पाँचौँ दिनसम्म बजार बढेर कारोबार रकम पनि बढ्दै बजारले चाहिँ एउटा रेसिस्टेन्ट जोन पार गर्ने अवस्थामा पुगेको छ। अब यसको चाहिँ यताबाट आएको एउटा यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्ट लाइन र यो रेसिस्टेन्ट लाइनलाई भोलिका दिनमा तोड्न सफल भयो भने अब बजार 2200 को चटानी परोतर्फ जानेछ र यसपालि चाहिँ यो चटानी परोलाई पनि बजारले तोड्न सक्ने सम्भावना छ। किन छ भन्नुहुन्छ भने अब मौद्रिक नीति आउँदैछ साउनको पहिलो हप्ता र मौद्रिक नीति आउनुभन्दा अगाडि यी दुईटा लार्जेस्ट पार्टीको सरकार बन्दैछ अनि सरकारले र मौद्रिक नीतिको तालमेल मिल्नेछ, ट्युनिङ मिल्नेछ। त्यसले गर्दा मौद्रिक नीति पनि खोकुलो आउने र लगानीकर्ता पनि एकदम हौसिँदाखेरि 2200 को परोलाई 10 अरबभन्दा बढीको कारोबार रकमसहित तोडेर अगाडि बढ्न सक्ने सम्भावना प्रबल छ। तर शेयर बजार हो, 100% कुनै पनि कुराको यहाँ ग्यारेन्टी लिन सकिँदैन। आफ्नै जीवनको त 100% ग्यारेन्टी लिन सकिँदैन भने यस्तो माहौल छ, यस्तो हुन सक्छ मात्रै भन्ने हो। यस्तो अवस्था आजको बजारको यो अवस्थालाई विश्लेषण गर्दा देखिन्छ। अब सपोर्ट भनेको त यो नै हो, यतातिर सपोर्ट भयो। अब रेसिस्टेन्ट पहिलो रेसिस्टेन्टमै गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब भोलि मजाको बुलिस क्यान्डलसहित ब्रेकआउट गर्यो अथवा एकचोटि यसलाई कन्सोलिडेट गर्यो, भोलि रेड क्यान्डल बन्न पनि सक्छ, किन भन्दा पाँचौँ दिनसम्म बजार बढिसकेको छ। तर जुन माहौल अहिले बजारमा क्रिएट भइराखेको छ त्यो माहौलले यसलाई तोडेर अनि माथि गएर एउटा रेड क्यान्डल बन्ला। रेड क्यान्डल आउनु पनि पर्छ बिचबिचमा, लगातार बजार बढेको बढे गर्ने पनि होइन। अब हामीले ह्याकिन एसीबाट हेर्दाखेरि पनि बजारले मजाले अप ट्रेन्ड समातेको छ। ल हेर्नुहोस्, यहाँसम्म डाउन ट्रेन्ड थियो, यहाँबाट मजाले अप ट्रेन्ड समातेर यहाँ पुगेर क्लोजिङ दिएको छ। ह्याकिन एसीले के गाउँछ भन्दाखेरि ट्रेन कता जाँदैछ बजारको भनेर देखाउँछ। मजाले अप ट्रेन्ड समातेको अवस्था यो ह्याकिन एसीबाट पनि देख्नुभयो। एरियाबाट हेर्दाखेरि एरिया पनि त्यही एरियामा के छ त भन्दा रेसिस्टेन्ट थियो, त्यहीँ गएर आज क्लोजिङ दिएको छ। यो रेसिस्टेन्ट यता देखिएको छ। यस्तो अवस्था आजको नेप्सेलाई यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अब यो हाईबाट यो लोको जुन फिबोनाची रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि यताबाट खसेको एउटा ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्दै आज 0.786 2127 भन्दा माथि गएर मजाको बुलिस क्यान्डल सहित क्लोजिङ दिएको छ। अब 2153 भनेको अगाडि नै हामीले बतायौँ, त्योभन्दा माथि भोलि क्लोजिङ दियो भने पहिलाको हाईभन्दा माथि जान्छ, त्यस पछाडि बजार चाहिँ 2230 तर्फ लम्कनेछ, 1.618 त्यतातिर देखिन्छ भने अब स्ट्रङ सपोर्ट भनेको फेरि 2100 को एरिया हुन्छ, किन भन्दा 0.618 यतातिर पर्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यता यो ट्रेन लाइनबाट हेर्दाखेरि मजाले अप ट्रेन्ड समातेको छ बजारले। अब हामीले पिभोटबाट पनि विश्लेषण गरौँ। पिभोटको R2 तर्फ बजार लम्कँदै गरेको अवस्था देखिन्छ। 2168तिर पिभोटको R2 देखिन्छ भने सुपर ट्रेनले पहिला नै बाई सिग्नल दिएको थियो, यही क्यान्डलमा बाई दिएको, यो बाई एकदमै भ्यालिडै छ अहिलेसम्म। इचिमो क्लाउडबाट क्लाउड मजाले फोक्न सुरु गरेको छ र सबै बाई सिग्नल दिएर क्लाउडभन्दा धेरै माथि विभिन्न लाइनभन्दा पनि माथि क्यान्डलहरू बनिसकेका छन्। स्ट्रङ अप ट्रेन्डमा बजार छ भन्ने कुरा देखाइराखेको छ भने अब चुकुलको सपोर्टबाट हेर्दाखेरि 2068 देखाइराखेको छ। रेसिस्टेन्टबाट हेर्दाखेरि अब 2100 यो 34.12 को रेसिस्टेन्टलाई आज तोड्यो यो चुकुलको रेसिस्टेन्टलाई। अब यसको रेसिस्टेन्ट 2153.39 मा छ र भोलि यसलाई पक्कै पनि तोडेर अगाडि बढ्ने अवस्था रहन सक्छ भन्ने कुरा राखिसकेपछि ट्रेन लाइनबाट पनि ब्रेकआउट गरेर अगाडि बढेको अवस्था नेप्सेमा देखिन्छ भने अब बलिन्जर बेन्डबाट विश्लेषण गर्दा बेन्ड मजाले माथितिर फोक्न सुरु गरेको छ र आज बेन्डभन्दा बाहिर गएर क्यान्डलले क्लोजिङ दिएको छ। अब आउटसाइड वाक, यसरी आउटसाइड वाक गर्दै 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 माथि जान सक्ने प्रबल सम्भावना अहिले देखिएको छ। यसरी अप ट्रेन्ड समात्न सक्ने सम्भावना बेन्डबाट देखिन्छ। बेन्डको भोलाटिलिटी चाहिँ अब अप ट्रेन्डमा सुरु भएको अवस्था देखिन्छ। बजारको मोमेन्टम गतिशीलता चाहिँ अब अधोगतिमा होइन कि उँधो गतिमा माथितिर लागेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आरएसआईबाट विश्लेषण गर्दा आरएसआई आज 66.96 मा पुगेर बन्द दिएको छ। पहिलाको हाईभन्दा माथितिर बन्द दिएको छ। अब यसभन्दा अगाडिको हाई 75तिर छ। अब यसको आरएसआईको पहिलो रेसिस्टेन्स 75 हुन्छ भने त्यस पछाडि 80-85 सम्म आरएसआई पुग्न सक्ने प्रबल सम्भावना हुन्छ भन्ने कुरा राखिसकेपछि यता एमएससीडीले अस्ति नै गत बिहिबार नै बुलिस क्रसओभर गरेको थियो। आज बार लम्बिएको छ, मजाले बाइङ प्रेसर छ बजारमा भन्ने देखिराखेको छ र जिरो लाइनभन्दा माथिबाटै यसपालि चाहिँ यसले बुलिस क्रसओभर गरेको छ। यो बियरमा जिरो लाइनभन्दा माथिबाटै बुलिस क्रसओभर गर्नु भनेको यो त माथि नै भयो, तल जिरो लाइनतिर आएर बुलिस क्रसओभर गरेको भनेको यो पहिलोचोटि हो जस्तो हामीलाई लाग्दछ। त्यसकारण अब बजारले लगभग बुलको यात्रा तय गर्ने अवस्था देखिँदैछ। बजारमा त्यही अनुसारको सेन्टिमेन्ट, पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुँदैछ। विकबाट हिजो हामीले एउटा भिडियो बनाएका थियौँ, विकको एलियट वेभबाट विश्लेषण गर्दा वेभ 1 कम्प्लिट गरेर करेक्टिभ वेभ 2 कम्प्लिट गरेर अहिले वेभ थर्डतर्फ बजार लम्कँदै गरेको अवस्था देखिन्छ। जुन भिडियो हेर्न भ्याउनु भएको छैन भने हामीले आई बटनमा राखेका हुनेछौँ, त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अब वेभ थर्ड भनेको लगभग 2500 को लाइनसम्म पुग्न सक्ने अवस्था छ भनेर हामीले हिजै भनेका थियौँ। यता स्टोकेस्टिक आरएसआईले पनि यता बुलिस क्रसओभर गरेर अब 100 को यात्रातर्फ यो लम्केको छ। अब 100मा गएपछि मात्र एउटा करेक्सन आउला भन्ने यसले देखाइराखेको छ नि। यता यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि मजाले डब्लु जस्तो बनाएर एकुमुलेसन डिस्ट्रिब्युसनले पनि मजाले डब्लु बनाएर डिस्ट्रिब्युसन भइराखेको थियो बजारमा। अब चाहिँ एकुमुलेसन सुरु भयो भनेर यसले जानकारी गराएको छ भन्ने कुरा राखिसकेपछि बजारमा एकदमै पोजिटिभ सेन्टिमेन्ट क्रिएट भएको छ। बजारले एकदमै अप ट्रेन्ड समातेको छ। बलिन्जर बेन्डबाट हरेक टुल्सबाट विश्लेषण गर्दा बजार चाहिँ अप ट्रेन्डमा गइराखेको छ। तर बिचबिचमा रेड क्यान्डल आउँदै अप ट्रेन्ड समात्दै गर्दाखेरि एकदमै सुन्दर हुन्छ बजारको पक्ष भनेको, त्यो पनि हामीले बोल्न हुँदैन भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूको अनुरोधमा सानीमा जीआईसी इन्सुरेन्स लिमिटेडको फन्डामेन्टल अवस्था के छ भनेर सुरुमा जानकारी गराउँछु। यसको 98 लाख युनिट 49% यसको के रहेछ त भन्दा पब्लिक सेयर रहेछ। प्रमोटर सेयर 1.02 करोड युनिट 51 रहेछ। पेड अप क्यापिटल 2 अरब छ, जबकि यसले 2.5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यसको थर्ड क्वार्टरलाई विश्लेषण गर्दा अर्निङ पर सेयर 13.40 रहेछ, नेटवर्थ 142.66 रहेछ, त्यसै गरी पी रेसियो 42.16 रहेछ, पिबिबी रेसियो 3.96 रहेछ, आरओई 9.39 छ, लगभग 10 को एरियामा छ, आरओए पनि राम्रै रहेछ 3.54 रहेछ भने यसको ग्राम नम्बर अनुसार यसको भ्यालु यति हुनुपर्छ भनेर भनेको छ। यस्तो अवस्था यसको यो फन्डामेन्टलबाट जानकारी गराउन चाह्यो भने यता नेट प्रफिटमा यस्तो अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 26, 81, 17, 1, 32, 21, 7, 34, 95, 35 लगायतका ब्रोकरहरूले बाई गरेका रहेछन्। 44, 6, 88, 4, 33 वटा ब्रोकरहरूले सेल गरेका रहेछन्। बाई गर्ने ब्रोकरको सङ्ख्या भीषण छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आज कुन ब्रोकरले सबभन्दा बढी बाई गर्यो? 26 नम्बर ब्रोकरले आज सबभन्दा बढी बाई गरेको रहेछ। 33, 81, 17, 34, 21 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 44 रहेछ, 6 रहेछ, 33 रहेछ, 88, 57, 4 रहेछ भन्ने कुरा यो चुकुलबाट मैले तपाईँलाई जानकारी गराएँ र चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर बाइसेलको रणनीति बनाउने तर्खर गर्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तपाईँले यो तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी नलाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले एआई चार्टबाट नलाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भन्दा यसले पनि सपोर्ट जोनमा सपोर्ट लिएर मजाले अप ट्रेन्ड समात्दै अहिले चाहिँ 10,935 देखि 11,175 को एरियामा गएर आज क्यान्डल ठोकिएको रहेछ र अप्पर स्याडो बनाएर यस्तो प्रकारको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब बजारमा यस्तै प्रकारको सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो भने यसपालि चाहिँ नलाइफ इन्सुरेन्स सेक्टरले पनि यो रेसिस्टेन्टलाई तोडेर 11,700 देखि 11,900 को एरियामा जान सक्ने सम्भावना रहन्छ। तर त्योभन्दा अगाडि यसलाई तोड्नु पर्यो। यो तोडिसकेपछि मात्रै यसको यात्रा यता हुन सक्छ भन्ने कुरा यो एआई चार्टबाट देखाइसकेपछि आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा परेका कम्पनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै आज धेरै कम्पनीहरू बाई लिस्टमा परेका रहेछन्, 28वटा कम्पनी बाई लिस्टमा रहेछन्।
जस्तै यो कम्पनी बाई लिस्टमा पर्यो, यो कुन कम्पनी भन्दा HLI भन्ने कम्पनी बाई लिस्टमा पर्यो। यो हिमालयन लाइफ इन्सुरेन्स तपाईँले अनुरोध पनि गर्नुभएको थियो भिडियोको कमेन्टमा, मजाले सपोर्ट जोनमा सपोर्ट लिएर माथितिरको यात्रा यसले सुरु गरेको रहेछ। 365देखि 380मा बाई गर भनेर रहेछ, आज 387मा यसले क्लोज दिएको रहेछ। यो रेन्जमा बाई गरेर 405देखि 420मा के अरे 20मा सेल गर, जसको रिस्क रिवार्ड 1:1.67 छ, तर रिस्क रिवार्ड रेसियोबाट त्यति राम्रो रिस्क रिवार्ड रेन्ज छ, कम्तीमा 1:2 हुनुपर्छ भन्छ रिस्क रिवार्ड रेसियोले। 365 बिलो गयो भने सेल गर भनेर यसले जानकारी गराएको रहेछ। यस्तो जानकारी लिएर तपाईँहरूले जस्तै DDBL पनि यो बाई लिस्टमा देखायो, किन बाई लिस्टमा देखायो भन्दा यसले सपोर्ट जोनमा सपोर्ट लिएर फर्किएको छ। तपाईँहरूले पनि कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, रिस्क रिवार्ड रेसियो कति छ, कति हुनुपर्छ भन्ने कुराको ज्ञान छैन। यदि एआई चार्ट सब्सक्राइब गर्नुभयो भने यी सब ज्ञान लिएर तपाईँले बाई सेल गर्न सक्नुहुन्छ र तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईँले 10% छुट पाउनुहुन्छ। र यता आज सेल लिस्टमा परेका कम्पनीहरू 17वटा कम्पनी रहेछन्। जस्तै सिटी भन्ने कम्पनी सेल लिस्टमा पर्यो। किन सेल लिस्टमा पर्यो भन्नुहुन्छ भने यो रेसिस्टेन्टमा गएर ठोकियो, रेसिस्टेन्टमै ठोकियो, इन्ट्राडेमा करेक्सन गरे यसलाई तोडेको थियो, तर क्लोजिङ दिने बेलामा रेसिस्टेन्टकै जोनमा क्लोजिङ दिएर यसलाई सेल लिस्टमा देखाइदियो भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म सानिमा GIC insurance कम्पनीलाई टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसले एउटा रेसिस्टेन्ट जोन आज तोडेको रहेछ। यो रेसिस्टेन्ट जोन धेरैचोटि यहाँ क्यान्डल ठोकिएका रहेछन्। 557देखि 565को एरियामा यसको रेसिस्टेन्ट रहेछ, जहाँ 0.618 पनि रहेछ स्ट्रङ। यो हाईबाट यो लोमा फिबोनासीको लाइन तानेर हेर्दाखेरि हेरी यो लोमा यहाँनिर 0.618 पनि पर्दो रहेछ। अनि क्यान्डलहरूको पनि रेसिस्टेन्ट रहेछ, यतैदेखिको क्यान्डलको रेसिस्टेन्ट र सपोर्ट जोन रहेछ, त्यसलाई आज तोडेछ, यसलाई तोडेछ र यो पनि लगातार बढ्दै अब यसको गन्तव्य 0.786लाई तोड्न सफल भयो भोलि भने आज पनि त्यहीँ ठोकिएको रहेछ, धेरैचोटि त्यहाँ ठोकिएको रहेछ, दुई तिनचोटि यसलाई तोड्न सफल भयो भने यसको अबको टार्गेट तपाईँले कति राख्ने त भन्दा 595देखि 610सम्मको टार्गेट राखेर आज इन्ट्री गर्नुभएको छ। हिजो अस्ति इन्ट्री गर्नुभएको छ भने होल्ड गर्नुहोस्, किन भन्दा आज रेसिस्टेन्टलाई तोडेर अगाडि बढ्यो, त्यो पनि भोल्युमसहित तोडेको छ र यो प्याटर्न जुन छ ट्रायङ्गल प्याटर्न, त्यो प्याटर्नलाई पनि ब्रेकआउट गरेको छ। अब यो प्याटर्नको जुन हाइट छ त्यति बराबर यसले माथिको यात्रा तय गर्न सक्छ भन्छ यो प्याटर्नको थ्योरीले। अब त्यसकारण यहाँसम्मको यात्रा तपाईँले हेर्नुहोस्, यहाँभन्दा माथि गयो भने होल्ड, नभए यहाँनिर सेल सोल्ड गरेर निक्लन सक्नुहुन्छ भन्ने कुरा यो प्याटर्नबाट, यो सपोर्ट रेसिस्टेन्टबाट, फिबोनासीबाट जानकारी गराइसकेपछि अब भोल्युमबाट हेर्दाखेरि मजाको भोल्युम परेको छ क्या आज। एकदमै आजको बढाइलाई त्यति धेरै ठुलो अङ्कले यसको कारोबार भएको छैन, बढेको छैन, तर भोल्युम चाहिँ मजाले परेको छ, एकदम स्ट्रङ बाइङ भोल्युम छ र बिग फिसरहरू आज यो कम्पनीमा छिरेको अवस्था देखिन्छ। अस्तिको भन्दा पनि धेरै भोल्युम परेको छ। यो दिन पछाडि आज मजाले भोल्युमले सपोर्ट गरेको अवस्था यो कम्पनीमा देखिन्छ भने अर्को हामीले पिभोटबाट हेरौँ, पिभोटको R1लाई तोडेर अब R2तिर गन्तव्य राखिराखेको छ। R2 भनेको त्यही क्यान्डलस्टिकको जुन रेसिस्टेन्ट थियो 598तिर यसको R2 छ। अब R1 त आज तोड्यो, R1 तोडेपछि अब यो R2मा जाने हो। पिभोटबाट हेर्दाखेरि एकदमै पोजिटिभ छ भने सुपर ट्रेन्डबाट त यता नै बाई सिग्नल दिएको छु, जुन बाई सिग्नल अहिलेसम्म भ्यालिड छ। अब यता हामी चुकुलको सपोर्टबाट हेर्दाखेरि 516देखि 522, अब यो तल आयो भने यही सपोर्ट हो, पहिलो सपोर्ट त अब यो हुन्छ कि पहिलाको रेसिस्टेन्ट अब के हुन्छ, सपोर्ट हुन्छ है, यो सपोर्ट हुन्छ। र अबको यसको रेसिस्टेन्ट कता देखाइरहेको छ त भन्दा यसले 573देखि 577तिर हेरी यी क्यान्डललाई आधार मानेर यसले रेसिस्टेन्ट देखाएको छ। तर हाम्रो क्यान्डलस्टिकको मजबुत रेसिस्टेन्ट भनेको फेरि यो हो, 600को लाइनमा यो कम्पनीको भ्यालु पुग्न सक्छ भने ट्रेन लाइनबाट विश्लेषण गर्दा अब एउटा ट्रेन यसले यहाँ देखाइराखेको छ। यस्तो अवस्था यो चुकुलबाट यो कम्पनीको देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था र नलाइफ इन्सुरेन्स र यो इन्सुरेन्स अन्तर्गतको एउटा कम्पनी सानिमा GIC कम्पनीको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले यो निर्माण गरिएको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। कमेन्टमा आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र केही न केही कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला भन्ने कुराको अनुरोध गर्दै हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर अगाडि बढिदिनुहोस् न, तपाईँहरूको के जान्छ र बेल बटनमा नि एक क्लिक गरिदिनुहोस् भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।